यत्रो यत्रो फलिरहेको छ है। त कस्तो दामी। ला छाता हेर्नु नि ल, छाताको कति हेर्नु। किताब चाहिँ यसरी फ्यालिरहेछ यहाँ देख्न सक्नु। हेर्नु नि हौ मेरो हालत, यहाँ बाटो पनि के हो। गुड मर्निङ साथीला, सो फ्यापुला, welcome back to the new vlog। साथीहरू, आज म तपाईँहरूलाई खतरा यहाँ देख्न सक्नुहुन्छ हाम्रो ड्रागन फ्रुट हेर्नु न, यहाँनिर यत्तिकै फल्दैछ। ओ my God. अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फलेर पनि यहाँनिर हेर्नु, 1 2 3 4वटा त पाकेर खतरा भएको छ साथीहरू। अब म चाहिँ यसलाई टिपेर बन्दोबस्त गर्नु लागेको, किनकि पाकेको छ नि त, अब खानु परिहाल्छ। फेरि अहिले फेरि के के त्यो चराहरूले आएर पो खाइदिइहाल्छ त हामीले खाएन भने, त्यही भएर यो टिपिहाल्नुपर्छ। अनि म चाहिँ यहाँ टिप्न आएको यहाँ खानुको लागि बिहान बिहानै स्वास्थ्यको लागि एकदम हेल्दी हो नि त हौ ड्रागन फ्रुट साथीहरू। यहाँ हेर्नु न, यत्रो यत्रो फलिरहेको छ है त घरमै। अब म चाहिँ यहाँ टिप्नुपर्ने हुन्छ। ओ my God, अप्ठ्यारो अप्ठ्यारो भयो त, यसलाई कहाँ राख्नु, एकछिन यता राखिदिनु पर्यो यहाँ। त्यही उयो भाँचिन्छ है क्या, अहिले फेरि मार्छ मलाई भाँच्यो भने त। घरैमा मार्छन् भाँचेमा मलाई, जोगाएर टिप्नु छ। यहाँ छ अब एउटा। ओइ हे क्या हुआ? कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ त। ला माकुरी, ला ला साथी, जोगाउनु पर्यो भन्दा भन्दा यस्तो भयो त, मारो घरमा। केही काम गर्ने ढङ्ग छैन, यस्तो हुन्छ मेरो हालत। मारे मलाई घरबाट यार, कस्तो जिन्दगी गोरेटोमा पनि। ओ my God, यहाँनिर हौ जब तिनवटा पनि हातमा अट्दैन त, हात सानो भएको हो कि यो ठुलो भएको हो साथीहरू। अब म चाहिँ यो तिनवटा बोकेर खानुतिर लाग्छु है त। मम्मी टिपेँ त मैले त ड्रागन फ्रुट।
टिपिहाल्यो अघि नै।
अनि खानु पर्ने यहाँ मैले।
म देखाउनु उठ्यो।
यहाँ बिहान बिहानै भोक लागेको बेला यहाँ देख्न सक्नुहुन्छ ड्रागन फ्रुट टिपेर ल्याइसकेँ मैले। सो साथी, यहाँ रहेको छ एउटा होइन, म चाहिँ अब यसलाई यहाँ काटेर तपाईँहरूलाई देखाउने छु, तपाईँहरूको सामने म खानेछु यसलाई। ओ my God, यहाँ हेर्नु नि, वाह, यहाँ हेर्नु त कस्तो दामी हुन्छ। आपा खाने ड्रागन? यहाँ हेर्नु होला त, यस्तो कस्तो दामी छ है। पहिले सुरु सुरुमा क्या मलाई घरमा नहुँदाखेरि क्या त्यो उता पर थियो नि त, त्यो अरूले दिँदाखेरि मिठै लाग्दैन थियो, कस्तो त्यो सुरु सुरुमा खाने बानी नभएर होला कि मिठै लाग्दैन थियो। मान्छेहरूले चाहिँ कसरी खान्छ हुन्छ, अझ चाहिँ खाने बानी भएर स्पेसल लाग्छ मलाई। कस्तो छ? त्यो यसको कलर कस्तो दामी हुन्छ। आज मात्रै खानु पऱ्यो नि। सो साथी, म चाहिँ अहिले जाँदैछु कलेज होइन, कति धेरै समयपछि जाँदैछु म। अस्तितिर त कति 4-5 दिनको ग्यापपछि म जाँदैछु होइन आज चाहिँ पढ्नुको लागि। अस्तितिर त अब त्यहाँ धान रोप्ने यता त्यता काम थियो नि त, अनि धान रोप्ने सोप्ने काम थियो नि, सो त्यही भएर म जानु पाएको थिइनँ क्या पढ्नुको लागि। अनि धान सान रोपिसकेर अनि ल ल यो ला छाता हेर्नु नि ल, छाताको कति हेर्नु न बिजोग छ हौ, छाता पनि ओढ्नु दिँदैन यार, छातै यस्तो पल्टाइदियो रिसै उठ्दो। अनि म चाहिँ अहिले जाँदैछु कलेज। अस्ति 5-6 4-5 दिन ग्याप भएर अनि अहिले चाहिँ जाँदैछु आज। कति समयपछि जाँदाखेरि त कस्तो अल्छी लाग्दो रहेछ यार, घरमा बस्ने बानी भएर। अनि यहाँ देख्न सक्नुहुन्छ बारीहरू चाहिँ अहिले चाहिँ सबै धान रोपिसक्यो हाम्रोतिर चाहिँ। अब सक्यो, अहिले चाहिँ आनन्दले काम सकेर बस्नु पाइरहेछ। थुक्क यो छाता हेर्नु, हावाले उडायो, ओढ्नु पनि दिँदैन। मान्छेहरू देख्नु सक्नुहुन्छ यहाँ पढ्नु आएको कि यहाँ फोन चलाउनु, फोनमा बिजी छन् सबैजना, म मात्रै हो फोन नचलाउने। यहाँ हेर्नु होला, यहाँ हामी पढ्नु आएको, यहाँ हेर्नु नि किताब चाहिँ यसरी फ्यालिरहेछ। यहाँ देख्नु सक्नुहुन्छ फोनमा यति धेरै बिजी छ नि। यहाँ अहिले भर्खर यहाँ सर यसो के जानुभएको बाहिर, आम्मामामामा फोनमा झुन्डेका हेर्नु नि हौ, म त बेहोस हुन्छु चर्ती कला देखेर। चर्ती कला होइन साथीहरू, अनि आज चाहिँ हाम्रो खतरा चर्ती कला टिकटक भएको छ होइन।
हान मलाई तयार छु, सिस्ना ल्याउन लट्ठी ल्याउन तयार छु।
ए तँ कुनै चर्ती कला
चर्ती कला होइन, बस दाफु छेबीकी छोरी, मलाई कुनै अधिकार छैन। तर यो ललितालाई हात उठा, विवेककी सीताकी छोरीलाई हात उठायो भने लली सिनालाई तर कहिले सहने हात उठा, तर म सहनको लागि तयार छु। ललिता मरेर गए पनि
जाऊ, हिट हिट, गइजाऊ गइजाऊ म।
केही भएको छैन। म अहिले भर्खर
गइजाऊ।
ए
टिका बोकिरहेको छु।
यसलाई जाऊ।
आफ्नो असल रुमाल क्या ओबेटा कति ओबेटा कति भङ्ग।
मेरो असल रुमाल।
म त हाँस पो उठ्यो टिकटक सम्झिँदा पनि। अनि यहाँ चाहिँ अहिले हामी यसो रेस्ट गरिरहेको छौँ पढ्दा पढ्दा गरेर। देख्नु सक्नुहुन्छ हाम्रो स्कुल चाहिँ आम्मामा यहाँ हेर्नु यस्तो रहेको छ, सबैजना फोनमा बिजी छन्। उही यहाँ पानी हेर्नु हौ साथी, देखाउँदिनँ म तिमीलाई देखाउँदिनँ हौ म आफूलाई। सो साथी म चाहिँ अहिले लागेको घरतर्फ होइन, हामी चाहिँ पढिसकेर घर जाँदैछौँ टक्क लाएर। यहाँ हेर्नु नि हौ, यहाँ हेर्नु नि हाम्रो स्कुलको हालत, विद्यार्थीहरूको स्कुल नलागेर यस्तो झारे झार झारे झार थोरै पढाएको छैन भने यहाँनिर भैँसी चराउनु ल्याउँदा पनि हुन्छ क्या, यहाँ झार पलाएर नि स्कुल नलागेर। अब स्कुल लागेपछि फेरि यो सबै उयो हुन्छ, एकदम सफा हुने गर्छ। अनि अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तै छ हाम्रो स्कुल, अहिले चाहिँ नलागेर यस्तो रहेको छ। अहिले चाहिँ म जाँदैछु घरतर्फ पढिसकेर। साथी पानी परेर बिजोग भयो, यहाँ हेर्नु नि पानी परेको राम राम राम। यहाँ हेर्नु नि हौ मेरो हालत, यहाँ बाटो पनि के हो यस्तो हेट। ल यो हावा पनि कति साह्रो सरेको, म त सबै भिजिसकेँ। यहाँ हेर्नु नि हौ मेरो लुगा सुगा सबै भिजेर यहाँ हैरान भयो। छाता ओढेको र नओढेको उइड्याङको सबै चुहिने छ क्या। यहाँ पुरानो छाता हो, पुरानो भइसक्यो, घाम लाग्दा मात्रै काम दिँदैन, सबै उडाएर नि अघि पानी पर्दा पर्दै उगार्दाखेरि त्यो सबै उद्रेको छ नि त। यो लगाउँदा लगाउँदा यहाँ भिजेर ल्यात्रकै भयो, म यहाँ सकसक भइसक्यो। यो बेला नाकको बेला पानी पनि नि अस्ति त्यत्रो बर्खाभरि धान रोप्ने बेला चाहिँ पानी नपरेर तनाव भएको थियो। अहिले चाहिँ यहाँनिर बेला नाकको बेलामा पानी परेर नि डिस्टर्ब गर्नुको लागि रिसै उठ्दा यहाँ सबै भिजिसकेँ म। यहाँ कतिखेर घर पुग्नु भइसक्यो, यहाँ घर त आइपुग्नु आँट्यो कि बाटो हेर्नु यस्तो छ, आमामा पानी परेर हैरान है। यहाँ बरु घर पुगेर पर्नु नि, यहाँ मलाई भिजेर हैरान भइसकेँ। आयो घर आइपुग्नु आँट्यो अब त, कतिखेर घर पुग्नु भइसक्यो। यहाँ पानी परेर यहाँ बिजोग बनाएर सबै भिजेँ, यहाँ सिक्सिक लागेर नि पछाडि सबै भिजेको यहाँ लुगाहरू मेरो, रिसै उठ्ने। सो साथी म चाहिँ फाइनली बल्ल बल्ल स्कुल यहाँ घर आइपुगेँ, रिसै उठ्ने यहाँ भिजेर थ्यात्रकै भएर। यहाँ हेर्नु नि पानीको मौसम, घर पनि यस्तो भिजेछ, बरन्डा सबै भिजेछ पानीले नि। अब यहाँ लुगा फेरिहाल्नु पऱ्यो। यहाँ हेर्नु नि भिजेर यतातिर कस्तो भयो यहाँ सक्छ। सो साथी म चाहिँ अहिले भर्खर यहाँ खानासाना खाएर धन्दासन्दा गरेर होइन यसो बाहिरतिर हावा खानु निस्केको। यहाँ हावा चलिरहेको, शीतल मौसम भइरहेको छ। अघि पानी पऱ्यो होला क्या आज, कस्तो शीतल भइरहेको क्या। अनि म चाहिँ यहाँ अनि यसो सम्झेको त मैले त भ्लगै इन्ड गरेको रहेछ क्या, त्यही भएर यहाँ थोरै इन्ड गरिदिइहाल्नु भनेर आएको क्या। यहाँ रात पनि परिसक्यो, अँध्यारो भइसक्यो, अनि इन्ड गर्नु पऱ्यो भनेर यहाँ इन्ड गर्नुको लागि आएको। अनि साथी तपाईँहरूलाई एउटा न्यू कुरा भन्नु छ क्या, मैले चाहिँ मेरो माथिको नेम चेन्ज गरेको छु नि युट्युब च्यानलको, तपाईँहरूलाई थाहा छ कि छैन? फेरि तपाईँहरू झुकिनुहुन्छ होला, अस्ति त अर्कै नाम थियो, अहिले त फेरि अर्कै छ भनेर। मैले चाहिँ अहिले मेरै रियल नेम राखेको छु क्या। त्यो तल त त्यही पहिलेकै छ, माथि चाहिँ मैले रेजिना तामाङ राखेको छु। फेरि तपाईँहरू नझुकिनु होला नि, मै हो नि साथीहरू, फेरि झुक्किनु होला। अनि भिडियो चाहिँ म यहाँ इन्ड गर्छु ल। आजको चाहिँ दिन त्यस्तै भयो, यता उता पढेर घर आएँ, अनि त्यतिकै पानी पऱ्यो, एकछिन सुतेँ, त्यसरी नै दिन गयो होइन। अनि भिडियो चाहिँ यहाँ इन्ड गर्छु साथीहरू, फेरि भेट्नेछु न्यू भ्लगमा। Bye, like comment share and subscribe.